घटना काल्पनिक घटनासँग आधारित छ। पत्याए पत्याउ, नपत्याए दाहिने हातले चाकु उठाऊ।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, म आज आइसक्यो फेरि एउटा नयाँवाला भिडियोमा।
सो केटा, आजको भिडियोमा तिमीहरूले आज अर्को नयाँ सुसाइड काण्ड सुन्नेवाला छौ,
जो अहिले करेन्ट टाइममा कति धेरै ठाउँमा भइरहेको छ र यो तिम्रो हाम्रो दिदीबहिनीहरूसँग पनि हुन सक्छ।
त्यसैले आजको भिडियो एकदमै इन्फर्मेटिभ छ। भिडियो मनपर्छ भने लाइक गरिदेऊ, तिमीहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट गरिदेऊ र सेयर गर्न बिल्कुलै नबिर्स। अनि च्यानलमा नयाँ छौ भने सबभन्दा ठुलो पुण्यको काम सब्सक्राइब गरिदिइहाल। अब यो सबै कुरालाई छोडिदिउँ, कुरालाई हाम्रो भिडियोतिरै मोडिदिउँ।
सो केटा हो, कहानी सुरु हुन्छ एक नम्बरको भतुवा नामको मात्र फ्री फायर तर पैसा लुटुवा गेमबाट।
अब यो कुरा तिमी हामी सबैलाई पहिल्यैदेखि त थाहा छ कि फ्री फायरमा ऱ्यान्डमली एउटा केटा र केटी भेट्छ भने के हुन्छ भनेर।
फर्स्ट सँगै खेल्यो, second duo partner, third love पर्छ, फोर्थ बस्छन् लाइफ पार्टनर बन्ने सपनामा
र फिफ्थ ठ्याक्क उल्टो ब्रेकअप हुन्छ विपनामा।
तर आज मैले जुन केटीको बारेमा तिमीलाई भन्दैछु त्यो पुरै फरक छ।
एउटा केटी जो चाहिँ ऱ्यान्डमली खेल्दाखेरि नेपाली केटासँग भेट भएछ। होल गेमभरि त्यो केटा नबोले पनि पछि गेम सकेपछि फ्रेन्ड रिक्वेस्ट र जोइन रिक्वेस्ट पठाएछ। केटीले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट नगरे पनि जोइन रिक्वेस्ट चाहिँ एक्सेप्ट गरिछ।
अनि ग्रुपमा आउने बित्तिकै चाहिँ केटो बोल्न लागेछ।
अब फ्लर्ट गर्न कंसारको बाघ मारेर ल्याउने जस्तोको काम भयो होइन, सेम लाइक that. हातमा फोन निकालेर मिठो टोन, हावा गफमा भनिदियो छु म सरी, केटीको हुँदै नभएको गरिदियो तारिफ, जेन्टलम्यान बनिदियो आफू टक्क।
अनि तारिफ सुनिसकेपछि केटी यत्तिकै मक्ख।
अब यत्तिकै गफ हानिदिइसकेपछि केटी पनि कसरी नखेलोस्, एक पछि दुई, दुई पछि तिन गर्दै थुप्रै गेमहरू खेलिसकेपछि केटीले रिक्वेस्ट एक्सेप्ट पनि हानिदिन्छ। अब भोलि पनि सँगै खेलेछन्, पर्सि पनि खेलेछन्। यस्तो गर्दा गर्दा तिनीहरू हल्का भयो भने बढी क्लोज भएछन्।
अब केटाको पनि कोही डाइनामिक डुओ थिएन, केटीको पनि थिएन, दुईजना टक्क लाएर डाइनामिक डुओ पनि भएछ।
बिस्तारै बिस्तारै फेसबुकतिर पनि कनेक्ट भएछन्। अब दिउँसोभरि टक्क लाएर गेम खेल्यो होइन, बेलुका राति चाहिँ कलमा बोल्न लागेछ। दिनहरू यसरी नै बित्दै थियो, तर केटीलाई भने केटाप्रति फिलिङ्सहरू चाहिँ एकदमै बढी बढी जागिरहेको थियो। र केटीले पनि जो होगा देखा जाएगा भनेर ड्याङ्ग लाएर प्रपोज हानिदिन्छ। अनि केटाले पनि एक्सेप्ट हानिदिएछ। अब डुओ पार्टनरबाट लाइफ पार्टनरतिर लाग्ने कुरा तिनीहरूको चलेछ। अब अरू कुरा त सबै ठिकै थियो, तर उनीहरूको कास्ट र डिस्टेन्स पनि मिल्दैन। तर लभ is blind, दुईजनाको मस्त तरिकाले लभ परिरहेको थियो। बिस्तारै दिनपछि हप्ता, हप्तापछि महिना र महिनापछि वर्ष पनि बित्यो। जति टाइम बढ्दै गएको थियो केटीको फिलिङ्सहरू झन् बढ्दै बढ्दै गइरहेको थियो। तर अर्कोतर्फ केटालाई चाहिँ बोर लाग्दै लाग्दै गइरहेको थियो। जुन जुन कुराहरू पहिला राम्रो लाग्थ्यो अहिले त्यही त्यही कुरामा झगडाहरू पर्न लागिरहेको थियो। तर केटी भने एकदम डिपली लभमा परिसकेकी थियो। केटा पाउनको लागि केटीले जे पनि गर्न तयार। केटाले यही मौका पारेर भेट्न आऊ भनेर बोलाएछ। अब डिस्टेन्स धेरै टाढा छ, एक्लै केटी मान्छे भएर कहाँबाट आउने, केटीलाई डर पनि लागेको थियो र नाइ पनि भन्न सक्दिन थियो। त्यही पनि केटीले म आउँछु भनेर भनिछ। घरमा कहिले झुट नबोलेको केटी त्यो दिन चाहिँ साथीको घर 4-5 दिन बस्छु भनेर भनिछ। र घरबाट हिँड्दाखेरि चाहिँ केटीलाई एकदमै नराम्रो लागेछ मैले झुट बोले भनेर। अब everything is fair in love and war जस्तो फिलिङ चाहिँ केटीलाई आएछ। 10 आवर्सको लामो ट्राभल पछि फाइनली केटीले केटालाई भेटिछ। केटाले गाह्रो भयो होला है तिमीलाई भनेर होटेलतिर लगेछ। केटी पनि फुरुक फुरुक हुँदै यत्रो रिलेसनसिपको टाइममा फर्स्ट मिटअप भएको छ भन्दै खुसी हुँदै केटाको पछि पछि गएछ। रातिको खाना भइसकेपछि दुईजना बेडमा सुतेर कुरा गर्न लागे। तर कुरा गर्दा गर्दा केटाले केटीको प्राइभेट पार्टहरूतिर हात लान लागेछ। केटीले फेरि माया गर्छ यस्तै मलाई हाम्रै बिहे हुने नै हो, त्यही भएर केही पनि हुँदैन भनेर कम्फर्टेबल हुँदै केटीले पनि केही पनि नभनी। त्यसपछि दुईजनाको फिजिकल पनि भएछ र केटीले भोलिपल्ट बिहान चाहिँ उसँग आफ्नो पार्टनरसँग चाहिँ अझै बढी क्लोज भएको अनुभूति गरिछ र केटाले पनि आफू क्लोज भएको जताएछ। र त्यो दिन दिउँसोभरि दुईजना घुमघाम गरेर बेलुका होटेलमा आएछ। केटीले होटेलमा आइसकेपछि म सावर लिएर आउँछु है भनेर भनिछ। तर केटी सावर लिन जानुभन्दा अगाडि रुममा चाहिँ उसको बोयफ्रेन्ड मात्र थियो भने सावर लिएर आउँदाखेरि चाहिँ अर्को दुईजना एक्स्ट्रा केटाहरू पनि त्यहाँ थिए। केटीलाई चाहिँ एकदमै अनकम्फर्टेबल फिल भएछ र ऊ चाहिँ बोयफ्रेन्डको छेउमा गएर बसिछ। अनि उसको बोयफ्रेन्डले चाहिँ हामी तिनजना बेस्ट फ्रेन्ड हो, हामी तिनजना हरेक कुराहरू सेयर गर्छौँ, तिमी उसँग फिजिकल बस भनेर भनेछ। र यस्तो कुरा आफूले माया गरेको मान्छेको मुखबाट सुन्दाखेरि चाहिँ केटीलाई यति नराम्रो लागेछ, यति नराम्रो लागेछ कि केटीको मुखबाट केही पनि आवाज ननिक्लेछ। त्यत्रो टाढाबाट आफूले माया गरेको मान्छेको भरमा सिर्फ एउटा विश्वासको मात्र भरमा ऊ केटी आएको थियो। तर केटाले त्यस्तो गरिसकेपछि केटी पुरै सक भएछ। न त त्यहाँ त्यो केटीले के भन्न सकी, न त केटीले के गर्न सकी, आफ्नो शरीर त्यत्तिकै त्यहाँनिर अर्पण गरे। केटी भोलिपल्ट घर फर्किछ र घर फर्किँदाखेरिको 10 घन्टाको बाटोभरि केटीले सिर्फ एउटै कुराले मात्र केटीको मन खाएछ कि उसले यति माया गरेको केटाले किन उसलाई यस्तो गर्यो भनेर। केटी सेफली घर त पुगेछ र घरमा मम्मीले पकाएको मिठो भातहरू होइन, मायाले मम्मीले खाऊ भन्दाखेरि पनि भोक छैन भनेर केटीले नखाइकन रुममा गएछ। त्यस दिनपछि केटीको हरेक दिन मन र दिमागमा त्यही एउटा कुरा मात्र खेलिरहेको हुन्थ्यो। न त ऊ रुमबाट बाहिर निस्किन्थ्यो, न त राम्रोसँग खाना नै खान्थ्यो। यस्तो हुँदा हुँदा केटी चाहिँ डिप्रेसनको शिकार भएछ। बिस्तारै बिस्तारै डिप्रेसनले यतिसम्मको एफेक्ट गरेछ कि केटीले सुसाइड एटेम्प्ट गरेछ।
ओके केटा, एट लास्टमा तिमीहरूलाई यो भन्न चाहन्छु कि होइन, यदि तिमीहरूलाई कोही मनपर्छ भने तिमीहरूले उसलाई प्रपोज गर, लभ गर, रिलेसनसिपमा बस, फिजिकल पनि भयो यदि दुईजना कम्फर्टेबल छौ भने होइन, फिजिकल पनि गर र लास्टमा ब्रेकअप होइन बिहे गर। अनि माइन्ड it, यदि तिमीहरूले कोही केटीलाई झेल्न सक्दैनौ भने उसको शरीरसँग खेल्न पनि सक्दैनौ, किनकि तिमीहरूले उसको शरीरसँग खेलेर उसलाई मात्र धोका दिँदैनौ, उसलाई छोडेर उसलाई धोका दिएर उसको मात्र जिन्दगी बर्बाद गर्दैनौ।
तिमीले
तिमीले एउटा आमा बाबाको छोरी, दाइको बहिनी, भाइको दिदी र रिलेटिभ्सहरू सबैको मुहारबाट तिमीले खुसीको झलकै लिएर जान्छौ। So think before you do anything. So this much for today केटा। भिडियो मनपर्छ भने लाइक गरिदियो, च्यानलमा नयाँ छौ भने सब्सक्राइब गरिदियो। See you on next video, bye bye, tata.